Hey guys, let's come into the point. आज चाहिँ म यहाँ किन छु भने, किन छु जस्तो लाग्छ हजुरलाई? म किन छु यहाँ? म यहाँ केही मतलबले छु। लाइक म चाहिँ यहाँ किन छु? I just want to give some reason why I am here. म यहाँ किन छु? Okay, let's come into the point. म यहाँ किन छु भने, लाइक धेरैजनाले मलाई सोध्नुभयो क्या, भाइ तिमी युट्युबमा आयो, यताउति गऱ्यौ, अब सक्सेस पाउँछौ। Someone told me this and someone told me this, bro यो युट्युबले केही हुँदैन, ब्रो युट्युबमा गएर केही हुँदैन, ब्रो फेमस भएर केही हुँदैन, ब्रो तिम्रो यो दुई दिनको उयो हो, ब्रो तिमी भोलि जुन ठाउँमा छौ त्यही ठाउँमा आउँछौ, ब्रो तिमी यो, तिमी यो, bro big fan, bro something like भन्न पनि चाहदिनँ क्या, त्यस्तो गाली दिन मन छ क्या। लाइक why यार, सेन्स छैन। म यहाँ तिमीहरू लाइक के भनौँ, के भन्नै चाहदिनँ क्या। म चाहिँ यो भन्न चाहन्छु, म यहाँ किन छु भने just I don't wanna, sorry, I wanna collect some memory of mine and Prashant bro, हामी फेमस हुनै आएको होइन, जस्ट हामी मजाकको लागि गर्छौँ यार। फेमसै हुनु मन छ भने त हामी के मेरो फेसबुक आइडीमा, प्रशान्त दाईको फेसबुक आइडीमा हाल्छौँ, हाल्दिनौँ नि होइन, त्यो हाल्दिनौँ। म कुनै दिन प्रशान्त दाईसँग बसेर हामी दुईजना पोडकास्ट गर्छौँ, त्यो बेग्लै कुरा हो होइन त दाई, गर्छौँ नि। लाइक मलाई चाहिँ धेरैजनाले के भन्नुभयो, ए famous famous, I have subscribe your YouTube channel, I had subscribe your YouTube channel. गर नि त, गर्नुपर्छ, सपोर्ट त गर्नुपर्छ नि होइन। र धेरैजनालाई देखेँ तिमी त यस्तो, तिमी उस्तो, लाइक म तिनीहरूलाई सम्झिन पनि चाहदिनँ क्या होइन। भाइरल भयो केही हुँदैन, हाम्रो पनि, हामीले पनि गरेको थियौँ, किन भन्छौ, गरेको थियौ त गर। झन् हिजो त होइन, हिजो राति मलाई मेरो साथीले के भन्दा छ, ब्रो हामीले पनि गरेको थियौँ ब्रो, भएन, तिमीहरूबाट भएन भाइ, मबाट त हुनसक्छ नि त, नहोला त्यो बेग्लै कुरा हो। तर म चाहिँ किन छु भने लाइक हजुरहरूलाई हजुरको फादर ड्याडको पहिले कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने त उयो हुनसक्छ नि त होइन, दिमागमा त आउन सक्छ होला नि त। बाइचान्स मेरो छोराछोरीको पनि दिमागमा आयो भने त्यो त मैले फुलफिल गरिदिइरहेको छु नि त होइन। तिमीहरूको भाउजू त हुन्छ, तिमीहरूको बुहारी त हुन्छ, अर्थात् मेरो बुढी त हुन्छ, तिनीहरूले हेर्छ यार। मेरो छोराछोरीले मेरो भिडियो हेर्छ, तिमीहरूले नहेरेर के हो होइन। हेर्नु त पक्कै हेर्छ, अफकोर्स हेर्छ। म हेराउँछु तिनीहरूलाई, म मेरो भिडियोमा तिनीहरूलाई खेलाउँछु अफकोर्स, तर त्यो कुरा भएन। यस्तै हो, म चाहिँ मेरो भिडियो रेगुलर डेली हाल्छु, डेली हाल्छु भाइ, म मेरो भिडियो डेली हाल्छु। हिजो राति मलाई मेरो साथीले त्यही भन्यो क्या, ब्रो त्यो डेली हुँदै हुँदैन, जै गर हुँदैन, टाइम यस्तो हुन्छ उस्तो। Bro I don't wanna monetize my YouTube channel. मलाई यति भन्नु छ, म मेरो बाटोमा ठिक छु, जस्ट मैले मेरो मेमोरी कलेक्ट गरेको क्या। र हजुरहरूलाई लाग्छ नि, कतिले सोध्नुहुन्छ when you will like quit your YouTube channel. जब मलाई मेरो मम्मीले भिडियो बनाउनु छोड भन्नुहुन्छ, I will quit it, of course definitely I will quit it. छिमेकी आन्टीहरूले सुन्दै हुनुहुन्छ होला, मम्मीलाई भन्छु होला भनेर, I will quit it भन्नु भन्नु जति जे भन्नु मलाई मतलब भएन। यहाँ हेर्नु यस्तो आउँछ पसिना गर्मीले होइन, गर्मी त सुरु भयो नि त।
गर्मी त आइहाल्छ, त्यही हो। र म यो भिडियो सम्झिन चाहन्छु चारजनालाई। ल, ठ्याक्कै मेरो दिमागमा सम्झिन लायक विकास दाई, love you bro, love you. Second Prashant Pokharel, हाम्रो दाई, इटरी ब्रोको दाई। Third one all is well, all is well. Fourth one song मेरो भिडियोमा कमेन्ट पनि हानिरहन्छ कहिलेकाहीँ, Kritika Kunwar. I don't know who is she, maybe I know her, but उसलाई थाहा छैन म को हो, कहाँको हो, के हो, त्यो छोडिदिउँ। यस्तै छ। नेक्स्ट डेली चाहिँ भिडियो आउँछ, 100% लेखेर राख, भिडियो आउँछ। हाम्रो प्रशान्त दाई पनि अहिले अलिक बिजी हुनुहुन्छ, त्यही भएर उहाँको भिडियो आउँदैन। नभए मेरो भिडियो चाहिँ डेली आउँछ भाइ। मेरो भिडियोमा एक भ्युज आयो भने पनि म भिडियो हाल्छु, डेफिनेटली हाल्छु। किनभने आज लाइक मैले आज भिडियो बनाइनँ, सेल्फ भिडियो बनाइनँ, त्यही भएर म यो भिडियो हाल्दैछु। भोलि भिडियो बनाउँदिनँ, यस्तै भिडियो हाल्छु। पर्सि बनाउँदिनँ, हाल्छु, डेली हाल्दिनँ। ल, सबैजनालाई नमस्ते, ल बाई बाई। म यो भिडियो एडिट पनि नगरी हाल्छु। रातिको 12 बज्न आँटिसक्यो, ए सरी 12 त के कति बज्यो, 10:55 भयो, 11 बज्न आँट्यो। सबैजना सुतिसक्यो, म पनि सुत्नुपर्छ। So guys, bye bye.